Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
ट्रम्प नेतृत्वमा आएयता अमेरिकाबाट 27 नेपाली फिर्ता। अवैध रूपमा पठाउने गिरोहबारे फर्किएकासँग सोधखोज गर्दै प्रहरी। अमेरिकाले रोक्यो नेपाललाई दिने झण्डै 5.5 अर्ब अनुदान। प्रधानमन्त्री ओलीद्वारा सांसदको प्रश्नमा जवाफ दिन समेत अस्वीकार। विपक्षीलाई व्यङ्ग्य गर्दै प्रश्नकर्तालाई नै प्रतिप्रश्न। संसदको अवमूल्यन भएको विपक्षीको आरोप। जलनको उपचारका लागि सर्वसाधारणदेखि उच्च पदस्थसम्म काठमाडौं धाउन बाध्य। तोकिएका प्रदेश अस्पतालमा न त जनशक्ति न त उपकरण, तत्काल कानुन बनाउन सांसदको माग। देशैभर धमाधम सुविधासम्पन्न विदेशी चेन होटलहरु खुल्दै, स्वदेशी व्यवसायी पनि लगानी विस्तारमा, पर्यटन मैत्री वातावरण बनाउन सरकारसँग लगानीकर्ताको माग। र चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप भोलिदेखि काठमाडौँमा। उद्घाटन खेलमा घरेलु टोली नेपालले किर्गिस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। एलन मस्क नेतृत्वको अमेरिकाको सरकारी दक्षता विभाग डजले आर्थिक सङ्घीयता र जैविक विविधता संरक्षण शीर्षकको परियोजना अन्तर्गत नेपाललाई दिइने भनिएको 3 करोड 90 लाख अमेरिकी डलरको अनुदान रद्द गरेको छ। सरकारी दक्षता विभाग डजले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै आर्थिक सङ्घीयता शीर्षक अन्तर्गत 2 करोड डलर र जैविक विविधता संरक्षण शीर्षक अन्तर्गत 1 करोड 90 लाख डलर अनुदान रद्द गरिएको घोषणा गरेको हो। यो अनुदान रकम तत्कालीन बाइडन प्रशासनले स्वीकृत गरेको बताइएको छ। डजद्वारा एक्स मार्फत जारी गरिएको सूचनामा अमेरिकी करदाताले दिएको रकम खर्च गर्न लागि परियोजनाहरू रद्द गरिएको जनाइएको छ। जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत नेपालमा कृषि र वन मन्त्रालय मार्फत सामुदायिक बिउ ब्याङ्कको स्थापनादेखि सरकारी कर्मचारी र किसानको क्षमता विकासमा सहयोग रहँदै आएको थियो। त्यस्तै आर्थिक सङ्घीयता सबलीकरण कार्यक्रम अन्तर्गत जनप्रतिनिधिहरूलाई क्षमता विकास तालिम तथा सरकारी निकायमा समेत सहयोग रहँदै आएको थियो। डजले नेपालको मात्र नभई भारत, बङ्गलादेश, श्रीलङ्का, माली, दक्षिण अफ्रिका लगायतका थुप्रै देशलाई दिने भनिएको कुल 72 करोड 15 लाख अमेरिकी डलर अनुदान रद्द गरेको हो। डजले भारतमा निर्वाचनमा मतदाताको सहभागिता वृद्धि, भोटर टर्नआउटका लागि दिन निर्धारित गरिएको 2 करोड 10 लाख डलर र बङ्गलादेशमा राजनीतिक परिदृश्य सुदृढीकरणका लागि दिने भनिएको 2 करोड 90 लाख डलर अनुदान पनि रद्द गरेको छ। स्मरणीय छ, बङ्गलादेशमा गत अगस्टमा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गर्ने गरी भएको राजनीतिक परिवर्तनमा अमेरिकाको हात रहेको आरोप लगाइने गरिएको छ। यता भारतको सत्तारूढ दल बीजेपीले मतदाताको उपस्थितिका नाममा भारतमा लगानी गर्न लागि र हाल रद्द गरिएको उक्त परियोजनालाई भारतको निर्वाचन प्रक्रियामा बाह्य हस्तक्षेप भन्दै आलोचना गरेको छ। सरकारी दक्षता वृद्धि र करदाताले तिरेको डलर प्रश्नयोग्य वा शङ्कास्पद वैदेशिक राजनीतिक गतिविधिमा खर्च नहोस् भन्ने सुनिश्चित गर्न यो अनुदान रकम रद्द गरिएको डजले जनाएको छ। सङ्घीय खर्च कटौती तथा सरकारको कार्यदक्षता र उत्पादकत्व वृद्धिका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्को नेतृत्वमा सरकारी दक्षता विभाग डजको गठन गर्नुभएको हो। यसैबीच ट्रम्प नेतृत्वमा आएसँगै 27 नेपाली फिर्ता भएको प्रसङ्ग केही बेरपछि प्रसारण गर्नेछौँ।
अब अर्को प्रसङ्ग। केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला 2075 सालमा सुरु गरिएको थियो सांसद र प्रधानमन्त्री बीच प्रश्नोत्तर कार्यक्रम। र आज भएको सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रश्नै मन नपरेको भन्दै जवाफ दिन अस्वीकार गर्नुभएको छ। यता विपक्षीहरूले भने पूर्व निर्धारित प्रश्नको जवाफ नदिएर प्रधानमन्त्री ओलीले सदनको अपमान गर्नुभएको भन्दै आपत्ति जनाएका छन्।
सरकारलाई जिम्मेवार बनाउन प्रतिनिधि सभा नियमावलीमै व्यवस्था गरेर प्रधानमन्त्रीसँग सांसदले प्रत्यक्ष प्रश्नोत्तर गर्ने कार्यक्रम राखिएको छ, जसमा सांसदले केही दिन अघि नै लिखित प्रश्न दिएका हुन्छन् र त्यसको जवाफ पनि प्रधानमन्त्रीले लिखित रूपमै ल्याएर वाचन गर्ने परम्परा छ। तर आजको प्रश्नोत्तरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदले सोधेको प्रश्न नै मन नपरेको भन्दै प्रश्नको जवाफै दिनु भएन। प्रतिपक्षी दलका सांसदहरूको प्रश्नमा त प्रधानमन्त्री ओली व्यङ्ग्यात्मक मात्र होइन, आक्रामक शैलीमा नै प्रस्तुत हुनुभयो।
प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार 10 सांसदले प्रश्न गरेका थिए। सुरुदेखि नै प्रतिपक्षी दलका सांसदका प्रश्नको जवाफ दिन व्यङ्ग्यात्मक शैली प्रयोग गर्नुभएका प्रधानमन्त्री ओलीले आम जनता पार्टीका सांसद प्रभु शाहको प्रश्नको त जवाफै दिनु भएन। शाहले नागरिकता त्यागेका नेपाली नागरिकको संख्या, उनीहरूको पैतृक सम्पत्तिको अवस्था, रेमिट्यान्समा आएको कमी, अर्थतन्त्र लगायतका विषय समेटेर प्रश्न गर्नुभएको थियो। तर प्रधानमन्त्री ओली आफ्नो अपमान भएको भन्दै आक्रोशित मात्रै हुनु भएन, उल्टै प्रति प्रश्न गर्दै जवाफ दिने अस्वीकार गर्नुभयो।
दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन। सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ।
खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद वर्षमान पुनले अर्थतन्त्रदेखि अध्यादेशसम्मका विषय समेटेर प्रश्न गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीले आक्रोशित हुँदै माओवादी केन्द्रले सरकारको नेतृत्व गर्दा संसद चल्नु 4 दिन अघि अध्यादेश ल्याएको होइन भनेर प्रति प्रश्न गर्नुभयो। त्यसैगरी अर्थतन्त्र सुधारमा सरकारको तयारीबारे सोध्नु भएको पुनको प्रश्नमा प्रधानमन्त्री ओलीले असारमा धान नरोपी मङ्सिरमा फल्दैन भन्दै व्यङ्ग्य गर्नुभयो।
अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन र सुस्तता एकै दिनमा हट्ने पनि होइन। हामी सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ र सुधारका केही नतिजाहरू पनि देखिएका छन्। असारमा धान नरोपेपछि नै हो मङ्सिरमा धान नफल्ने।
प्रश्नको जवाफ प्रश्न नै नहुनु पर्ने हो। प्रश्न गर्नुको ध्येय सरकारको जवाफ आओस् भन्ने हो। तर एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालालाई पनि ओलीले प्रति प्रश्न नै गर्नुभयो। सांसद ज्वालाले विकास निर्माणदेखि सहकारी पीडित र किसानले भुक्तानी नपाएको सम्मका प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्रीले यसअघिको सरकारमा ज्वाला आफै भौतिक मन्त्री रहेको स्मरण गराउँदै आफैले प्रगति रोकेको भन्दै व्यङ्ग्य गर्नुभयो।
तपाईँले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? प्रधानमन्त्रीज्यू, सिद्धबाबा सुरुङमार्गको ब्रेक थ्रुलाई सरकारको सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुभयो, तर अघिल्लो सरकारको बेलामा ब्रेक थ्रु भएको नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा ल्याउन सरकार किन उदासीन छ?
प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भ्रष्टाचारी र मानवाधिकार उल्लङ्घन गर्नेलाई मृत्युदण्डको सजाय दिने विषय र समाजवाद कार्यान्वयनमा सरकारले के काम गर्दैछ भनेर सोधेको प्रश्नमा भने ओलीले धेरै समय खर्चनुभयो। सरकारको काम र प्रगतिका बारेमा प्रश्न गर्नुपर्ने मञ्चमा सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद प्रकाश शरण महतले भने प्रधानमन्त्रीलाई आफ्नो दलसँगको सहकार्य कस्तो भइरहेको छ भनेर प्रश्न गर्नुभयो। जवाफमा ओलीले राजनीतिक स्थिरताका लागि अघि बढ्ने सवालमा गठबन्धनमा कुनै शङ्का गर्नु नपर्ने विश्वास व्यक्त गर्नुभयो।
राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन।
सांसदहरूले प्रधानमन्त्रीलाई अर्थतन्त्र सुधार, भौतिक पूर्वाधार निर्माण, खानेपानी, शिक्षा, वातावरण प्रदूषण लगायतका विषयमा सरकारको प्रयास र उपलब्धिबारे प्रश्न गरेका थिए। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
संसदको प्रश्नोत्तरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व निर्धारित प्रश्नको जवाफ नदिएको विषयलाई विपक्षी सांसदहरूले संसदकै अवमूल्यन भएको दावी गरेका छन्। प्रश्नकर्ता सांसद प्रभु शाहले प्रधानमन्त्री ओली प्रश्नबाट भागेको र कानुनी शासनको उपहास गरेको आरोप लगाउनुभयो। यस्तै माओवादी केन्द्र र रासोपाका सांसदहरूले पनि प्रधानमन्त्रीले जनसरकारका प्रश्न सुन्नै नचाहेको दावी गरे।
जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ।
प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्मानीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको।
सरकारले काम गरेको हुँदैन अनि मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
सत्तापक्षका सांसदले भने प्रधानमन्त्रीमाथि सदनमा अमर्यादित र पूर्वाग्राही प्रश्न सोधेको भन्दै बचाउ गरेका छन्।
राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गालीगलोच, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ।
विपक्षी दलका सांसदहरूले भने प्रधानमन्त्रीले प्रश्न गर्दा होच्याउने प्रवृत्ति देखाएको र त्यसमा नियमापत्ति गर्न खोज्दा सभामुखले समेत समय नदिएको दावी गरे। आइतबार संसदमा सांसद र प्रधानमन्त्री बीच सवाल जवाफ भए जस्तै गत साउनमा पनि यस्तै प्रश्नोत्तर भएको थियो। प्रश्न गर्ने सांसदहरूले उति बेला पनि प्रधानमन्त्रीका प्रतिबद्धता पाएका थिए। सरकारले लिएको संविधान संशोधनको लक्ष्यदेखि सेवा प्रवाह, सुशासन, विकास निर्माण लगायतका विषयमा प्रश्न गरेका सांसदले प्रधानमन्त्रीका जवाफबाट आश्वासन पाएका थिए। तर 7 महिनापछि आफैले सोधेका प्रश्नमा प्रधानमन्त्रीको जवाफ अनुसार काम भयो कि भएन? आज हाम्रा सहकर्मी दीपक आचार्यले प्रधानमन्त्रीलाई साउनमा प्रश्न सोधेका सांसदसँग सोधी खोजी गर्नुभएको छ।
साउन पहिलो साता संसदमा भएको प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तरमा सांसद नारायणी शर्माले संविधान संशोधन र चलायमान हुन नसकेको अर्थतन्त्र सुधार्ने सरकारको धारणाबारे जवाफ माग्नु भएको थियो। प्रधानमन्त्रीले दुवै प्रश्नमा दिएको जवाफ अनुसार बितेका 7 महिनामा काम नभएको शर्माको धारणा छ।
संशोधनको एजेन्डै राखिसकेपछि हामी निरन्तर अगाडि बढ्छौँ र गर्छौँ भन्नुभएको थियो, तर हामी अहिले अर्को चाहिँ सदनको सुरुवातमा आइसक्यौँ। यति बेलासम्म त्यो संविधान संशोधनको कुनै पनि एउटा बुँदासम्म छोएको मैले देखेको छैन र त्यो छलफलको प्रक्रियामा नै अगाडि बढेको छैन। त्यसले गर्दाखेरि त्यहाँ आशा विश्वास गर्ने ठाउँ मैले त्यति देखिरहेको छैन।
प्रश्नकर्ता सांसद बाहेक अर्थतन्त्र र सुशासनमा सुधार भएको आफूले पनि नदेखेको नागरिकको अनुभव छ।
स्कुल राम्रो भए पनि, भौतिक संरचना राम्रो भए पनि त्यसमा दिने क्वालिटीहरू, बच्चाहरूको चाहिँ शिक्षाहरू चाहिँ त्यति राम्रो देखिएको छैन। त्यस्तै गरी हस्पिटलमा पनि इक्विपमेन्टहरू कम भएर चाहिँ अलिकति स्वास्थ्य उपचार चाहिँ राम्रो नभएको देखिन्छ भने बाटोघाटो चाहिँ 12 महिना चल्ने गरेर चाहिँ बन्न सकेको छैन।
बिडिओ अफिसमा जानुहोस्, एउटा नागरिकताको लागि हेर्ने हो भने 10-10 दिन मान्छे कुरिराखेको अवस्था छ। परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउनको लागि महिनौँ दिनको टोकन पाइराखेको छ। भनेपछि सरकारबाट सुविधा, सरकारीको अब जुन निकाय हुनुपर्ने त्यो एकदम अस्तव्यस्त भइसकेको छ।
साउनकै प्रश्न उत्तरमा सांसद पुष्पबहादुर शाहले बेतन कर्णाली जलविद्युत आयोजनाको लाइसेन्स, माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय स्रोत र अछाम जिल्ला अस्पतालको भवन निर्माणको विषय उठाउनुभयो।
प्रधानमन्त्रीले प्रतिबद्धता त जनाउनुभयो, तर हालसम्म कुनै प्रगति नभएको उहाँको भनाइ छ।
अहिलेसम्म कुनै पनि बेतान कर्णाली हाइड्रो पावरको कुरा अनि जिल्ला अस्पताल अछामको कुरा, यो अहिले चाहिँ पछिल्लो चरण कुनै पनि प्रक्रिया अनि अहिलेसम्म हालसम्म अगाडि बढिराखेका चाहिँ छैन। प्रधानमन्त्रीले दिएको जवाफलाई सरकारले त्योलाई कसरी त्यो चाहिँ गर्न सकिन्छ भन्ने तिर त लाग्नुपर्छ नि, तर मलाई लाग्छ सरकारी पक्ष पनि उदासीन छ।
किर्तिपुर खेल मैदानको स्तरोन्नतिको विषयमा उति बेला प्रश्न गर्ने सांसद निशा डागीको अनुभव सुनौ।
लगभग आजसम्म त हामीले हेर्दाखेरि 50% जति प्रधानमन्त्रीज्यूले भन्नुभए अनुसार 50% जति किर्तिपुरको रङ्गशाला बनिसक्ने अवस्थामा पुगिसकेको हुनुपर्थ्यो। तर आजको दिनसम्म हेर्दाखेरि खासै भौतिक प्रगति नै कुरा गर्दाखेरि पनि 10 देखि 12% जति भयो होला, तर जति भन्नुभएको थियो त्यो अनुसारको काम चाहिँ भएको मैले पाएको छैन।
आइतबारको प्रश्नोत्तरमा जस्तै साउनमा पनि सांसदहरूले भारतसँगको विद्युत व्यापारका विषयमा भएको सम्झौताको कार्यान्वयन, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माणको विषय र सामुदायिक विद्यालय सुधारसम्मका विषयमा प्रश्न गरेका थिए। तर प्रधानमन्त्रीको जवाफ पाए पनि परिणाम नपाएको प्रश्नकर्ता सांसदको गुनासो छ।
कुनै पनि सरकारको नेतृत्व गर्ने व्यक्तिले राष्ट्रको लागि निष्पक्ष ढङ्गले राष्ट्रको उन्नतिको लागि चाहिँ के गर्ने भन्ने कुरा जसरी भाषणमा व्यक्त शब्दहरू हुन्छ नि, त्यसलाई कर्ममा कार्यान्वयन गर्ने बेलामा चाहिँ प्रयोग गर्छ कि गर्दैन भन्ने कुरा आम नागरिकले बुझ्ने कुरा हो। हाम्रो दलीय प्रणालीले कुनै अमुक दलको नेता भए तापनि राष्ट्रको नेतृत्व गर्ने मन्त्रीहरू, प्रधानमन्त्री त राष्ट्रकै प्रतिनिधि हो, राष्ट्रको अभिभावक हो। त्यसले निष्पक्ष ढङ्गले विकास निर्माणका कामहरूमा जनतालाई चाहिँ सम्बोधन गर्ने दायित्व हो, तर त्यो चाहिँ भएको पाइएन।
प्रधानमन्त्रीसँगको प्रश्नोत्तर खालि सांसदको प्रश्न र प्रधानमन्त्रीको जवाफको संसदीय खेल मात्र होइन, सरकारको जवाफदेहिता प्रमाणित गर्ने अवसर पनि हो। तर प्रश्नकर्ता सांसदलाई नै प्रधानमन्त्रीका जवाफमा जवाफदेहिता भएको अनुभव छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पोखरामा पर्यटन वर्ष घोषणा गर्न आयोजित कार्यक्रममा सुरक्षा हेलचेक्राइ देखियो, के भन्नुहुन्छ? ए भवितव्य, बी अनावश्यक तामझाम र सी आयोजकको कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भवितव्यमा 25%, बी अनावश्यक तामझाममा 44% र सी आयोजकको कमजोरीमा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रधानमन्त्री केपी शर्मा ओली संसदको प्रश्नोत्तर कार्यक्रममा सांसदका प्रश्नको जवाफ समेत नदिएर किन आक्रामक हुनुभएको होला? ए जवाफदेहिताको कमी, बी सत्ता अहंकार र सी प्रश्न नै पूर्वाग्रही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अमेरिकामा अवैध बसोबास गरिरहेकाहरूलाई डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले फिर्ता पठाउने निर्णय गरेपछि त्यस्ता आप्रवासीलाई उसले धमाधम फर्काउन थालेको छ, जसमा नेपालीहरू पनि परेका छन्। यति मात्र होइन, अवैध बाटोबाट प्रवेश गर्नेहरूलाई पनि अमेरिकाले रोक्न थालेपछि अमेरिका पुग्ने सपना लिएर नेपालबाट हिँडेकाहरूको जीवन नै जोखिममा पर्न सक्ने आशंका बढेको छ। तर नेपाल सरकार र प्रशासनलाई थाहा छैन यसरी कठिन र कठिन बाटोबाट कति नेपाली अमेरिका हिँडेका छन् भनेर।
आइतबार साँझ मानव बेचबिखन अनुसन्धान ब्युरोले अमेरिकाबाट फर्काइएका दुई नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कारले लिएर आयो। अवैध बाटोबाट अमेरिका पुगेका एक पुरुष र एक महिला अमेरिकाबाट डिपोर्ट भएपछि नेपाल आइपुगे पनि थप केरकारमा परेका हुन्। कठिन रुट र मृत्युको मुखमा राखेर नेपालीहरूलाई अमेरिका पठाउने भन्दै ठग्ने सङ्गठित गिरोहसम्म पुग्न फिर्ता गरिएकाहरूमाथि सोधपुछ गरेको हो। माघ महिनामा मात्रै अमेरिकाले अवैध रुटबाट गएका 25 नेपालीलाई फर्काइसकेको छ। अदालतको आदेशअनुसार डिपोर्ट गरिएको जानकारी इमेल मार्फत विमानस्थल स्थित अध्यागमन कार्यालयमा आइपुग्छन् र डिपोर्ट भएकाहरूलाई नियमित जहाजबाटै नेपाल ल्याउने गरिएको छ। तर त्यसरी नेपाली पठाउने मानव तस्करको सङ्गठित गिरोहमाथि अनुसन्धान गर्नुपर्ने भएकाले फिर्ता गरिएकाहरूमाथि सोधपुछ गरिएको हो। कतिपयले आफूलाई फसाउनेमाथि उजुरी दिए पनि अधिकांशले पठाउने गिरोहलाई नचिनेको बयान दिने गरेका छन्।
मङ्सिर महिनामा 13वटा थियो भने पुस महिनामा छवटा डिपोर्ट भएको थियो भने यो माघ महिनामा 25वटा र आज पनि दुईजना आउँदैछन् भने चाहिँ 27जना चाहिँ डिपोर्ट भएको अवस्था छ। अमेरिका जाँदाखेरि को मार्फत जानुभएको, एजेन्टहरू को थिए, कसले पठायो भन्ने कुराहरू, प्लस के कति पैसा खर्च गरेर जानुभएको छ लगायतका कुराहरू उहाँहरूबाट केही इन्फर्मेसन त्यो व्यक्तिहरूको बारेमा विशेष गरेर व्यक्तिको नाम खुलाउन सक्नुहुन्छ कि भन्ने हिसाबले त्यो हिसाबले चाहिँ हामी उहाँहरूसँग यसो सोधपुछ गरेर जानकारी केही चाहिँ इन्फर्मेसनहरू लिने काम गर्छौँ।
अमेरिकामा ट्रम्प सरकारले अवैध आप्रवासीलाई नियन्त्रण गर्ने नीति लिएपछि त्यहाँ रहेका नेपालीलाई फर्काइएको मात्रै छैन, मानव तस्करीकै चङ्गुलमा परेर हिँडेका कति नेपाली बाटोमै छन् भन्ने यकिन छैन। तस्करले अमेरिका पुग्न खोज्नेहरूलाई 13 देशको रुट पार गराउने गरेका छन्। नेपालबाट भारत अथवा दुबईसम्म लैजाने र त्यहाँबाट एजेन्ट मार्फत रुस, स्पेन, बोलिभिया, पेरु, इक्वेडर र कोलम्बिया हुँदै पानामा पुर्याउने गरेका छन्। पानामा त्यही देश हो जहाँ कैयौँ दिन जङ्गलमा हिँडाएर लैजाने गरिएको छ। अहिले अमेरिकाबाट निकालिएका कतिपयलाई पानामा लगेर छाडिएको छ। यिनै रुटबाट अमेरिका हिँडेकाहरूलाई अमेरिका छिर्न मेक्सिको पुग्ने गरेका हुन्। तर जुन देशको रुट हुँदै गएको हो, अमेरिकाले त्यही देशमा लगेर छोड्ने र मानव तस्करले पनि जिम्मा नलिएपछि कति नेपाली बाटोमा अलपत्र परेका छन् भन्ने अर्को जोखिम बनेको प्रहरीको भनाइ छ। तस्करहरूले प्रयोग गर्ने रुटका अधिकांश देशले सुरक्षा व्यवस्था कडा बनाएपछि अहिले बाटोमा भएका नेपालीहरूको जीवन रक्षा कठिन हुन सक्ने देखिएको हो। ब्युरोका अनुसार अजरबैजानबाट उद्धारका लागि अनुरोधसहित केही सूचना प्राप्त भएको छ। ती बाहेक अन्य देशमा पुगेकाहरूलाई पनि तस्करले छोड्न सक्ने र सम्बन्धित देशले पनि कारवाही गर्न सक्ने भएकाले नेपालबाट पठाउने एजेन्ट विरुद्ध उजुरी गर्न प्रहरीको अपिल छ।
एउटा चाहिँ जाँदा जाँदैको बाटोको अवस्थामा पनि हुन सक्ने सम्भावना बढी देखियो। उहाँहरू चाहिँ अमेरिका छिर्न नसकेर बिचमै रोकिएको अवस्था, किनभने जुन लाने समूहले पनि अब सकिँदैन भनेपछि उहाँलाई त्योभन्दा अगाडि चाहिँ नबढाएर बिचमै जहाँ अहिले उहाँहरू हुनुहुन्छ त्यहाँ राख्न सक्ने एउटा अवस्था त्यो देखिन्छ भने जो जानुभएको छ इलिगल बाटोमा अल्पत्र पर्नु भएको छ र उहाँले कुनै कन्ट्याक्ट गर्ने माध्यम केही छ भने सबभन्दा समस्या उहाँहरूले सम्पर्क गर्ने माध्यम पनि नभए अवस्थाले गर्दाखेरि अज्ञात अलि अप्ठ्यारो हुन्छ, सबभन्दा गाह्रो त्यो छ। तर उहाँहरू सम्पर्क गर्ने कुनै माध्यम छ त्यो भने उहाँहरूले आफन्त अथवा प्रहरीलाई पनि जानकारी गराउन सक्नुहुन्छ सिधै। अब होइन भने त्यहाँ भएको स्थानीय अब कुनै किसिमले उहाँहरू सम्पर्कमा राख्न हाम्रो कतिपय देशहरूमा राजदूतावास भएको अवस्था छ, डिप्लोमेटिक एनआरएनहरू छन्, त कुनै नेपालीहरू नै त्यहीँ भएका नेपालीहरूसँग पनि कतै उहाँहरूको भयो भने त्यो मार्फत चाहिँ सूचना गर्न सक्नुहुन्छ।
नेपाली नागरिकको सुरक्षाका लागि तेस्रो देश पठाएर जोखिम लिनुभन्दा कूटनीतिक माध्यमबाट स्वदेश फिर्ताका लागि पहल गर्न विज्ञहरूको सुझाव छ। अहिले स्वदेश फिर्ता भएकाहरूले पनि आफूलाई पठाउने गिरोह विरुद्ध जाहेरी दिए मानव तस्करीको गिरोहसम्म पुग्न प्रहरीलाई सहज हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले गत कार्तिक 2 गते सातै प्रदेशमा आर्थिक अभाव भएका जलनबाट पीडित बिरामीको निशुल्क उपचार गर्ने निर्णय गर्यो। निर्णयअनुसार सातै प्रदेशमा हरेक प्रदेशमा अस्पताल पनि तोकियो। सार्वजनिक सूचनाका लागि सरकारले जानकारी प्रवाह पनि गर्यो। तर अझै पनि काठमाडौँ बाहिरका अस्पतालहरूमा जलनका उपचारका लागि समस्या समस्या छ। बाहिर मात्रै कहाँ हो र, काठमाडौँमै पनि समस्या छ। यो सन्दर्भमा हाम्रा सहकर्मी कृपाल गौतमको प्रश्न छ, प्रदेशमा घाइते भएर उपचारका लागि सर्वसाधारण नागरिकदेखि भिभिआइपीसम्म काठमाडौँ नै आउनुपर्ने बाध्यता कहिले अन्त्य होला?
शनिबार पोखरामा एउटा कार्यक्रममा बेलुन पड्किएर आगो फैलँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका प्रमुख धनराज आचार्य घाइते हुनुभयो। गण्डकी अस्पताल र फिस्टेल अस्पतालमा सामान्य उपचारपछि उहाँहरूलाई हेलिकप्टरमा काठमाडौँ ल्याइयो र किर्तिपुर अस्पतालमा उहाँहरूको अहिले उपचार भइरहेको छ। किर्तिपुर अस्पतालले प्रारम्भिक उपचारपछि विज्ञप्ति निकालेर भन्यो, दुवैजना सघन उपचार कक्षमा भर्ना हुनुभएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार 5-6% जलेको तर अनुहारमा जलन भएकोले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता देखिन्छ। अस्पताल प्रशासनले अहिले उहाँहरूको अवस्था सामान्य रहेको र सुधारोन्मुख रहेको जनाएको छ। दुवैलाई अझै केही दिन अस्पतालमै राखेर उपचार गरिनेछ। त्यसो त किर्तिपुर अस्पतालमा नै कमलपोखरी स्थित शानदार मोमोमा भएको ग्यास विस्फोटका 7 घाइतेको पनि उपचार भइरहेको छ। 11 जना मध्ये 4 जनाको उपचारकै क्रममा मृत्यु भएको हो।
सरकारले कार्तिक 2 मा सातै प्रदेशमा अस्पताल नै तोकेर आर्थिक अभाव भएका जलनबाट पीडित बिरामीको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार सातै प्रदेशका अस्पतालहरूमा जलनको उपचार सुरु गर्ने व्यवस्था भएको हुनुपर्ने हो, तर अवस्था त्यस्तो छैन। गण्डकी प्रदेशको हकमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जलन सम्बन्धी उपचार सेवा सुरु गर्ने, त्यसका लागि आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापन भइसक्नुपर्ने हो। तर शनिबार जलन भएका दुवै भिभिआइपीलाई त्यहाँ लगिएन। एकजनालाई गण्डकी अस्पताल र अर्कालाई फिस्टेल अस्पताल लगियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विशिष्टीकृत सेवा हुँदाहुँदै त्यहाँ नलग्नुको कारण के? कि त दुई भिभिआइपीलाई अस्पताल पुर्याउनेलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जलनको उपचार सम्भव छ भन्ने थाहा नहुनु वा प्रतिष्ठानमा त्यसको व्यवस्था नै नहुनु।
हिजो विश्वास अब किन यहाँ आएर हेरेको भने विश्वास लाग्थ्यो होला, हाम्रो बर्न वार्ड यस्तो छ भन्ने कुरा होइन। अब नहेरेर भन्नु पऱ्यो त्यसलाई, नत्र यहाँ प्लास्टिक सर्जन यहाँ हुनुहुन्थ्यो, गर्न नसक्ने भन्ने केही थिएन, आइसियु पनि थियो, सबै थियो, गर्न सकिन्थ्यो। तर अब उहाँहरू जानुभयो, त्यो उहाँहरूको कुरा हो।
काठमाडौँ बाहिर जलनको सामान्य उपचार हुने भए पनि जटिल बिरामी काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। अस्पतालहरूले नै रेफर गर्ने गरेका छन्। किर्तिपुर अस्पतालकै अनुसार यहाँ उपचार गराउने 92% बिरामी काठमाडौँ बाहिरबाट आउँछन्। बाहिर उपचारको उचित व्यवस्था नभएकै कारण यो अवस्था आएको हो। किर्तिपुर अस्पताल आफैमा स्रोत सम्पन्न अस्पताल होइन। यहाँ देशैभरि उपचार सम्भव नभएपछि गम्भीर प्रकृतिका जलनका बिरामी आइपुग्छन्, तर उसलाई शय्यादेखि जनशक्तिसम्म अपर्याप्त छ। अहिले यहाँ जलनको उपचारका लागि जम्मा 8वटा मात्र डेडिकेटेड आइसियु छ। यता वीर अस्पतालमा पनि जलनका लागि 3वटा डेडिकेटेड आइसियु छ भने त्रिवी शिक्षण अस्पतालमा जलनका लागि डेडिकेटेड आइसियु छैन। अरू अस्पतालहरूमा जलनको प्राथमिक उपचार मात्र हुने गरेको छ। चिकित्सकहरूका अनुसार काठमाडौँमै जलनको ठूलो घटना भएमा उपचार पाउन कठिन छ।
काठमाडौँ बाहिर चाहिँ नि स्रोत र साधनको चाहिँ नि अलिकति कमी छ देखिन्छ र काठमाडौँ बाहिर कुनै चाहिँ घटना घट्यो भने चाहिँ नि काठमाडौँमै चाहिँ रेफर गर्ने चाहिँ प्रवृत्ति छ। जलनको अवस्था चाहिँ नि निकै नै विकराल छ चाहिँ नि अहिले नेपालको अवस्था हेर्दाखेरि चाहिँ नि यहीँ पनि अब धेरै जलनको बिरामीहरू चाहिँ नि आइपुग्यो भने हामीलाई चाहिँ नि धेरै भएको खण्डमा चाहिँ नि गर्न गराउन गाह्रो छ, किनभने हामी सीमित स्रोत साधन र सीमित बेडमा चाहिँ नि छौँ।
सरकारले निर्णय गर्ने तर तोकिएका अस्पतालहरूको क्षमता वृद्धि र सेवा सुरु गर्ने काममा ढिलाइ गर्दा बिरामीले प्रदेशमै उपचार सेवा पाउनबाट वञ्चित भइरहेका छन्।
स्पेसल बर्न केयर युनिट भनेर चाहिँ नि बर्न युनिट चाहिँ हाम्रो यो कुनै पनि चाहिँ कर्णालीमा चाहिँ छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फेस इन्भल्भ नभएको 15% total body surface area involve त्यति मात्र छ भने चाहिँ हामीले राखेर चाहिँ त्यसलाई चाहिँ ड्रेसिङ गरेर चाहिँ उपचार गर्छौँ। त्यो बाहेकको चाहिँ अरू चाहिँ अलिकति ठुला खालको छ भने चाहिँ हामीले चाहिँ पठाइहाल्छौँ।
बर्न युनिटको कुरा छ होइन, तर जनशक्तिको व्यवस्थापनका लागि र इक्विपमेन्टको व्यवस्थापनका लागि सरकारले सहयोग गर्न सकेको छैन।
जलनको उपचारमा समस्या देखिँदा समेत सरकार विशेष गरी स्वास्थ्य मन्त्रालयसँगै ठोस जवाब छैन।
तुलनात्मक रूपमा जुन फुल फ्लेजमा भन्छौँ हामी, पूर्ण रूपमा चाहिँ सञ्चालन हुने गरी चाहिँ हामी कहाँ चाहिँ जनशक्ति र चाहिँ बजेटको समस्या हो। तथापि अहिले चाहिँ हामीले सातवटै प्रदेशमा तोकेर त्यहाँ चाहिँ वार्ड स्थापना गर्न र अन्य काम गर्न भनेर 1-1 करोड चाहिँ विनियोजन भइसकेको छ।
घोषणा गरेको 5 महिनासम्म पनि कार्यान्वयनतर्फ देखिएको उदासीनता गम्भीर छ। प्रदेशमा घाइते भएर उपचारका लागि सर्वसाधारण नागरिकदेखि भिभिआइपीसम्म काठमाडौँ नै आउनुपर्ने बाध्यता कहिले अन्त्य होला?
प्रतिनिधि सभा बैठकको आकस्मिक र शून्य समयमा अधिकांश सांसदहरूले हिजो पोखरामा बेलुन पड्किएर भएको दुर्घटनाका विषय उठाएका छन्। बैठकमा सांसदहरूले सार्वजनिक समारोहमा प्रयोग हुने सामग्रीको सरकारले गम्भीर निगरानी राख्न आग्रह गरेका छन्। जलनबाट हुने दुर्घटना रोक्न र उपचारका लागि जलन उपचार केन्द्रको व्यवस्था गर्न तथा जलन विधेयक पारित गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो। तर कसैलाई पनि कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन।
थिङ्क सेफ्टी, do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ।
विपन्नले उपचार गर्न एम्बुलेन्स समेत नपाउने अवस्था अन्त्य हुनुपर्ने सांसदहरूको माग छ। गत माघ 24 गते काठमाडौँ महानगरपालिका 28 कमल पोखरी स्थित शानदार मोमो हाउसमा ग्यास चुहिएर भएको आगलागीमा परी घाइते भएका थप एकजनाको मृत्यु भएको छ। काभ्रे पलाञ्चोक बेथान्चोक गाउँपालिका धुनखर्क घर भई हाल काठमाडौँ कमल पोखरी बस्ने 25 वर्षीय छिरिङ लामाको किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। माघ 24 गते भएको ग्यास विस्फोट घटनामा मृतकको संख्या 4 पुगेको छ। यसअघि उदयपुर गढी गाउँपालिका 7 का 22 वर्षीय प्रदीप तामाङ, मकवानपुर हेटौडाका 18 वर्षीय रबिन राई र उदयपुरका 25 वर्षीय भीमबहादुर घलेको मृत्यु भएको थियो। घटनामा घाइते भएका 7 जनाको उपचार भइरहेको छ। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन गरिएको छ। आज बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डेको संयोजकत्वमा समिति गठन भएको हो। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत हुनेछन्। छानबिन समितिले आजदेखि बेलुन विस्फोट घटना कसरी भयो भन्ने विषयमा छानबिन गर्नेछ भने आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा पूर्व सतर्कता र अवलम्बन गर्नुपर्ने उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको गृह मन्त्रालयले जनाएको छ। हिजो पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा बेलुन पड्कदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य घाइते हुनुभएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले आजै किर्तिपुर वन अस्पताल पुगेर मन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। अस्पताल प्रशासनले घाइते दुवै पौडेल र आचार्यको स्वास्थ्यमा सुधार हुँदै गएको जानकारी दिँदै हाललाई बाह्य भेटघाट भने पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सार्वजनिक सभा समारोहमा हुने दुर्घटना रोक्न के गर्नुपर्छ?
घटना हुनुभन्दा अगाडि नै अपनाउनु पर्ने सामग्रीहरू, साधनहरू, स्रोतहरू अगाडि नै हामीले त्यो राख्नुपर्छ।
धेरै बेलुनहरू टाँगेर धेरै प्रचार गर्नु भएन।
प्राविधिक हिसाबले त्यहाँ सचेत छ र के कुरा अवलम्बन गर्ने, प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा पूर्व तयारी गर्नुपर्छ।
दुर्घटना रोक्नको लागि सबै आयोजकप्रति नै जिम्मेवारी हुनुपर्छ।
उद्घाटनको बेलामा बेलुनै फुक्नुपर्छ भन्ने हुँदैन, बेलुन पनि अनावश्यक खर्च हो, यसको लागि सरकारले नियन्त्रण गर्नुपर्छ।
व्यवस्थापन मिलाउनेहरूले चाहिँ त्यसको जिम्मेवारी का साथ काम गरियो भनेदेखि त्यस्तो चाहिँ अवस्थाबाट जोगिन सकिन्छ।
गरिब दुखीलाई बरु नहुनेलाई दिनु, यस्तो केही कार्यक्रमहरू यस्तो नहुने खर्च गरेर धेरै गर्ने खर्च गरेर नगर्नु।
सुरक्षा के व्यवस्था कस्तो छ त्यो चाहिँ पहिला राम्रोसँग अवलोकन गरेर अनि बल्ल चाहिँ आउने अतिथिलाई बोलाउँदा राम्रो हुन्छ।
सभा समारोहमा कुनै नयाँ काम गर्न गइरहेको छौँ भने त्यसलाई पूर्व तयारी पनि हुनुपर्छ र टेक्निकल सम्बन्धी ज्ञान पनि हुन जरुरी छ।
त्यस विषयमा अध्ययन हुन जरुरी छ। यसका फाइदा र बेफाइदा दुवै पाटो केलाउन जरुरी छ, अनि बल्ल दुर्घटना कम हुन्छ।
सावधान भएर हैन, होस पुर्याएर चाहिँ काम गर्नुपर्छ।
सार्वजनिक स्थलदेखि लिएर घर घरमा मान्छेको जुन बर्थडे हुने कार्यक्रमहरू हुन्छ नि त, त्यस्तोमा पनि सबै कुरा जानकारी हुनु पर्यो, सबै चेतना फैलाउनु पर्यो।
अप्रिय घटना हुनुबाट बच्नलाई हामी पूर्व तयारी गर्नुपर्ने जस्तो लाग्छ मलाई।
मेडिकल टिम पुरै त्यहाँ तसर्थ बस्नुपर्छ अनि बसेर त्यहाँ एम्बुलेन्स राख्नु पर्यो अनि फायर ब्रिगेड राख्नु पर्यो।
उद्घाटनमा प्रयोग हुने सामानहरूको त्यो निरीक्षण गर्नु पर्यो, त्यो सुरक्षित छ कि छैन।
यो पनि हुनसक्छ कि भनेर त्यो सम्बन्धित मेडिकल या अरू पनि केही चिजहरू त्यस्तो रेडी भएर पहिलेदेखि बस्या भए चाहिँ त्यो अलिकति घटना भए पनि अलिकति त्यसलाई चाँडै निर्मूल गर्न सकिन्छ।
तडक भडक चाहिँ देखाउनु भएन र पानसमा बत्ती बालेर जुन पहिला गरिन्थ्यो त्यसै अनुसार गर्दाखेरि चाहिँ त्यो दुर्घटना हुनबाट बच्न सकिन्छ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेव स्थानको हलेसी बजारमा आगलागी हुँदा दुईवटा घर जलेका छन्। आइतबार साँझ हलेसी बजारमा रहेको ग्यास पसलबाट सुरु भएको आगो स्थानीयवासी प्रहरीले नियन्त्रणमा लिने प्रयास गरे पनि निभाउन नसकेको वडाध्यक्ष कमल गिरीले जानकारी दिनुभएको छ। गिरीका अनुसार आगलागीबाट दुईवटा घर पूर्ण रूपमा जलिसकेको र अन्य 10 घर पनि जोखिममा रहेका छन्। आगलागीबाट हलेसी बजारमा रहेको पदम राई र आइराख राईका घर जलिसकेका छन्। राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ। राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले प्रतिनिधि सभामा राप्रपाका प्रमुख सचेतक शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सन्दर्भमा प्रश्न उठेको प्रति आपत्ति जनाउनु भएको थियो। बैठकले सांसद शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर विचार सम्प्रेषण गर्न निर्देशन दिएको हो।
मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभालाई वृद्धाश्रमको संज्ञा दिँदै बैठकले उक्त अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण रहेको ठहरसहित खेद प्रकट समेत गरेको छ। प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको छ। गृहमन्त्री रमेश लेखकले पेश गर्नुभएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक निर्णयार्थ प्रस्तुत गर्ने बेला गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। 275 सदस्यीय प्रतिनिधि सभामा कोरमका लागि 69 जना सांसद आवश्यक पर्छ, तर बैठकमा 68 जना मात्रै भएकाले बैठक स्थगित गरिएको हो।
अर्थ र विकास।
सुविधा सम्पन्न र लग्जरी होटल खोज्ने पर्यटकले अब नेपालमै अमेरिका र युरोपका स्तरीय होटलका सेवा पाउन थालेका छन्। एकातिर स्वदेशी चेन होटलहरूले देशैभरि आफ्नो लगानी विस्तार गरिरहेका छन् भने अर्कोतर्फ विदेशी चेन होटलहरू पनि धमाधम खुल्ने क्रम देखिएको छ। कुनै समय काठमाडौँमै सीमित पर्यटक स्तरीय होटलहरू अहिले देशैभरि भेटिन्छन्। यसले पर्यटन क्षेत्रमा सकारात्मक सन्देश प्रवाह भइरहेको छ भने बजारलाई पनि आशा देखाइरहेको छ।
गएको एक वर्षमै काठमाडौँमा Hilton, Lemon Tree Premium, Holiday Inn Resort र मर्क्युर गरी चारवटा 5 तारे होटल सञ्चालनमा आएका छन्। सुखद कुरा त के भने यी सबै विदेशी चेन होटल हुन्। काठमाडौँमै 6 अर्बभन्दा बढीको लगानीमा फ्रान्सको चर्चित चेन होटल रोयल टुलिप उद्घाटनको अन्तिम चरणमा छ।
फ्रान्सको लग्जरी ब्रान्ड भएको भएर यो होटलमा चाहिँ रोयल ट्युलिपको चाहिँ ब्रान्ड स्ट्यान्डर्ड हामीले फलोअप गर्दाखेरिमा, ब्रान्ड कम्प्लायन्स गर्दाखेरिमा अन्तर्राष्ट्रिय ट्राभलर्सहरूले, टुरिस्टहरूले, जुन हाम्रा पाहुनाहरूले क्वालिटीको सर्भिस पाउनुहुनेछ, कन्सिस्टेन्सी रहनेछ। एउटा के भनेदेखि कुनै एउटा डेस्टिनेसनमा गएर फर्किँदाखेरिबाट चाहिँ एउटा अनफर्गेटेबल मेमोरिज एउटा चाहिँ लिएर जानुहुनेछ भन्ने हामीलाई लाग्दछ।
काठमाडौँ बाहिर पनि यस्तै ठुला होटल खुल्ने क्रममा छन्। इटहरीमा रमादा र पोखरामा इन्टरकन्टिनेन्टल होटल निर्माणको चरणमा छन्। अन्तर्राष्ट्रिय चर्चित ब्रान्डले नेपालको होटल उद्योगलाई नयाँ उचाइमा पुर्याएर जनशक्ति विकास गरिरहेको छ।
नेपाललाई फ्रीमा आज चाहिँ पर्यटन बोर्डले आफ्नै किसिमले चिनाइराख्दाखेरि अब एकरको विश्वभरि 5700वटा होटलहरू छन्। यही होटलको कुरा गरौँ, आजको दिनमा यो काठमाडौँ मर्क्योर भन्ने विश्वको हरेक होटलमा यसको नाम हुन्छ। भनेपछि 5700 होटल्समा मर्क्योरको बारेमा जानकार भयो, एउटा कुरा थियो। अर्को चाहिँ मानव संशोधन। अहिले हामीले नेपालमा काम गर्ने एउटा इम्प्लोइ जुन तरिकाले हामीले इन्भेस्ट गरेका छौँ ठुलो ट्रेनिङ इन्स्टिट्युटहरूमा, हामीले जुन तरिकाले विदेशी मापदण्डको ट्रेनिङ, यो चाहिँ अब विश्वको जुनै देशमा पनि उहाँ गएर काम गर्न सक्नुहुन्छ। यसको मतलबले विदेशी पलायन गर्ने, तर उहाँहरूको अपग्रेडेसन भयो।
अहिले देशमा दर्जनभन्दा बढी विदेशी 5 तारे चेन होटल सञ्चालनमा छन्। आफ्नै ब्रान्ड बनाउन सफल एकएन यति, अन्नपूर्ण, हिमालय जस्ता होटलले लगानी बढाउँदैछन्। होटल सोल्टीले 5 तारे डिलक्समा स्तरोन्नति गरेको छ भने होटल हिमालय 4बाट 5 तारामा स्तरोन्नति भएको छ। त्यस्तै होटल मेची क्राउनले हालै मात्र 101 रुम थप गरेको छ।
होटल सोल्टीले युरोपमा समेत व्यवस्थापन पाएसँगै नेपाली होटल पनि अन्तर्राष्ट्रिय स्तरको भएको प्रमाणित भएको छ। त्यस्तै स्वदेशमै चेन होटल चलाइरहेका सोल्टी, बाराही, सिद्धार्थ, पौवा जस्ता समूहले पनि लगानी बढाइरहेका छन्।
हामी पनि आवश्यक पर्दा हामीलाई त्यस्तो खालको कुनै अफर आयो भने हामी विदेशमा गएर अहिले विदेशी चेन होटलको जत्तिकै हामी सर्भिस दिन सक्छौँ, काम गर्न सक्छौँ भन्ने कुरामा हामीमा त्यो कन्फिडेन्ट छ। बाराहीले अहिले एउटा पोखरामा हामी अर्को लग्जरी 5 स्टार होटल सुरु गरिरहेका छौँ। अब त्यो हामी अबको 1-1.5 वर्षमा हामी ओपनिङ गर्ने हाम्रो टार्गेट छ। त्यो चाहिँ नि लग्जरी बाराहीकै हिसाबले 187 रुम्स त्यो चाहिँ नि बनिराखेको छ। अर्को हामी लुम्बिनीमा हामीले सुरु गरेका छौँ।
पर्यटन विकासका लागि नभई नहुने पूर्वाधार होटलमा बढ्दो लगानीले एकातिर खर्च गर्न सक्ने पर्यटकको नेपाल बसाई सुखद र लामो बनाउन सकिने देखिएको छ भने अर्कोतिर स्वदेशीसँगै विदेशी लगानीकर्ताको आगमनले बजारलाई समेत बिस्तारै चलायमान बनाउने सम्भावना बढेको छ। अझै पनि केही विदेशी चेन होटल नेपाल भित्रिने चरणमा रहेका बेला नेपालका पर्यटन व्यवसायीले भने भएको लगानी टिकाउँदै पर्यटन प्रवर्धनमा सरकारको लगानी बढाउनु पर्ने सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाबाट निष्कासित गरिएका अवैध भारतीय आप्रवासीको दोस्रो खेप शनिबार राति अबेर भारत आइपुगेको छ। दोस्रो खेपमा कुल 119 जना अवैध आप्रवासी फिर्ता पठाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय आप्रवासी अमेरिकी वायुसेनाको एयरफोर्स C-17 jet विमान स्थानीय समयअनुसार शनिबार राति करिब 11:30 बजे अमृतसर विमानस्थलमा अवतरण गरेको हो। यसरी फिर्ता पठाइएका भारतीयमा अधिकांश पन्जाब र हरियाणा राज्यका भएको जनाइएको छ। यसअघि यही फेब्रुअरी 5मा अमेरिकाबाट 104 भारतीय आप्रवासी फिर्ता पठाइएका थिए। सैन्य विमान मार्फत फिर्ता पठाइएका अवैध भारतीय आप्रवासीलाई हातमा हथकडी र खुट्टामा चेन लगाइएको विषयलाई लिएर भारतमा निकै राजनीतिक बयानबाजी भएको थियो। दोस्रो खेपमा फिर्ता पठाइएका अवैध आप्रवासीलाई पनि उडान अवधिभर हथकडी र चेन लगाइएको एकजना निष्कासित भारतीयले बताएको द हिन्दूले जनाएको छ। पन्जाबका मुख्यमन्त्री भगवन्त मानले प्रधानमन्त्री मोदीले आफ्ना मित्र ट्रम्पसँग हात मिलाइरहँदा भारतीय नागरिकहरू चेनमा बाँधिएर सैनिक विमान मार्फत डिपोर्ट गरिँदै थिए भन्दै मोदीको आलोचना गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग यही शुक्रबार भेटवार्ता गरी स्वदेश फर्कनु भएको थियो। ट्रम्पसँगको संयुक्त पत्रकार सम्मेलनमा मोदीले अवैध भारतीय आप्रवासीलाई फिर्ता लिन तयार रहेको बताउनु भएको थियो। यसैबीच अमेरिकाबाट निष्कासित गरिएका थप 157 जना आप्रवासीको तेस्रो खेप आजै राति अमृतसर आइपुग्ने केही भारतीय सञ्चार माध्यमले जनाएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप भोलिबाट काठमाडौँमा सुरु हुँदैछ। घरेलु टिम नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल टिमकी कप्तान एन्जिला तुम्बापु सुब्बाले प्रतियोगितालाई आफ्नै मैदानमा उपाधि जित्ने सुनौलो अवसरका रूपमा लिएको बताइन्। ग्रिसको क्लबमा व्यावसायिक फुटबल खेलिरहेकी एन्जिलाले आज भएको प्री म्याच प्रेस कन्फरेन्समा बोल्दै टिमले साफमा गरेको गल्ती सच्याउँदै तयारी गरिरहेको उल्लेख गरिन्।
यो हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगातै फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि नै राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्नेछ।
एन्जिलाले अहिले विशेष गरी डिफेन्स र गोलकिपिङमा अभ्यास केन्द्रित भएको पनि जनाइन्। गत कार्तिकमा नेपाल साफ च्याम्पियनसिपको फाइनलमा बङ्गलादेशसँग चुकेको थियो। त्यसपछि नेपालले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। घरेलु मैदानमा भएको साफको फाइनलमा हारेपछि प्रशिक्षक राजेन्द्र तामाङले पदबाट राजीनामा दिएका थिए। अहिले पुनः उनी नै मुख्य प्रशिक्षकको भूमिकामा फर्किएका छन्। उनले किर्गिस्तान बलियो टिम भएको बताए। नेपालले 6 वर्षअघि किर्गिस्तानलाई 8-0 गोलले पराजित गरेको थियो। त्यसपछि पहिलो पटक खेल्दैछ।
लाग्छ 6 वर्षमा राम्रो डेभलपमेन्टमा काम गरेको जस्तो देखिएको छ त्यहाँ चाहिँ। सो भिजुअलमा चाहिँ त्यसले गर्दाखेरि किर्गिस्तानलाई चाहिँ पहिलाको 6 वर्ष अगाडि किर्गिस्तान होइन कि अब रिसेन्टली किर्गिस्तान चाहिँ स्ट्रङ छ। त्यसले गर्दाखेरि त्यो अनुसारको प्लान चाहिँ एउटा बनाएर खेल्नुपर्छ। सजिलै जित्न सकिन्छ भन्ने आँट्ने कुरा हुँदैन होइन। हामीसँग एउटा राम्रो बलियो पक्ष भनेको चाहिँ हामीसँग त ग्रेट स्ट्राइकरहरू राम्रो छ हाम्रो चाहिँ।
च्याम्पियनसिपका लागि दुबईबाट रेखा पौडेल पनि नेपाल आइसकेकी छिन्। सावित्रा भण्डारी भोलि बिहान मात्र काठमाडौँ अवतरण गर्नेछिन्। प्रशिक्षक तामाङले सावित्रालाई भोलिको खेलमा भने आराम दिने बताएका छन्। किर्गिस्तानका मुख्य प्रशिक्षक नेमात जहान जाकिरोभले नेपालसँगको पहिलो खेलमा उल्लेख्य समर्थकको अपेक्षा रहेको बताए। यो प्रतियोगिता आफ्ना खेलाडीका लागि एक्सपोजरको सुनौलो मौका भएको उनको भनाइ थियो। नेपाल किर्गिस्तान बीचको खेल साँझ 6 बजे सुरु हुनेछ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उद्घाटन खेलमा भने म्यानमार र लेबनन आम्ने सामने हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल दिउँसो 2 बजे सुरु हुनेछ। लेबननका मुख्य प्रशिक्षक वायल गारजिदिनले यो प्रतियोगितालाई एसियन महिला कप क्वालिफायरको तयारीका रूपमा लिएको बताए।
Based on the expectations, we are here to prepare for the qualifications. We are a young team, and basically most of our players are playing abroad outside of Lebanon, so we can only have these players on the FIFA days. So our expectations in this tournament is to improve the communication between these players in order to create a chemistry between the squad and prepare for the qualifications in June.
सहभागी टिममध्ये म्यानमार सबैभन्दा बलियो छ। म्यानमारका मुख्य प्रशिक्षक तेत्सुरु युकीले उपाधि जित्ने लक्ष्यसहित नेपाल आएको बताएका छन्। फिफा वरीयतामा म्यानमार 55औं स्थानमा छ, लेबनन 134, किर्गिस्तान 128 र नेपाल 103 स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विन्डोमा च्याम्पियनसिप आयोजना गरेको हो। लिगका शीर्ष दुईमा रहने टिमबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीबाट हुनेछ। सगरमाथा युथ क्लब इटहरी गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। आज भएको खेलमा सगरमाथाले न्युरो टिम एनआरटीलाई 1-0 गोलले पराजित गरेको हो। इटहरी रङ्गशालामा सगरमाथाले खेल सुरु भएको छैटौं मिनेटमा नै अग्रता लिएको थियो। सगरमाथाका लागि विदेशी खेलाडी रिचर्डले एनआरटीको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गरेका हुन्। यसै साता बुढासुब्बा गोल्ड कपको उपाधि जितेको एनआरटीले बाँकी समयमा पुनरागमन गर्न सकेन। रिचर्डको गोल नै सगरमाथाको जितका लागि निर्णायक बन्यो। अब सेमिफाइनलमा सगरमाथाले चर्च बोइज युनाइटेड र धरान फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यी दुई बीचको क्वार्टर फाइनल मंगलबार हुनेछ। भोलि हुने खेलमा मच्छिन्द्र फुटबल क्लब र झापा 11 बीच खेल हुनेछ। नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज धनगढी एफसीले मिडफिल्डर कृतिश रत्न छुन्जुलाई मार्की खेलाडी घोषणा गरेको छ। एनएसएलको साबिक उपविजेता धनगढीले आज सामाजिक सञ्जाल मार्फत कृतिशलाई आफ्नो मार्की खेलाडी घोषणा गरेको हो। राष्ट्रिय टिममा समावेश भइसकेका कृतिशले अघिल्लो सिजन पनि धनगढीबाट नै खेलेका थिए। उनले एनएसएल यात्रा भने लुम्बिनी एफसीबाट सुरु गरेका हुन्। गत संस्करणमा आशिष चौधरी धनगढीको मार्की थिए। धनगढी दुवै संस्करणमा फाइनल पुगे पनि उपाधि जित्न भने सफल भएको छैन। धनगढी पहिलो संस्करणको फाइनलमा काठमाडौँ रेजर्स र गत वर्ष ललितपुर सिटीसँग पराजित भएको थियो। एनएसएलको तेस्रो संस्करण चैत 16 गतेबाट हुनेछ। आगामी शनिबार अक्सन हुनेछ। भद्रपुर झापा गोल्ड कप प्रतियोगिताको दोस्रो संस्करण फागुन 7 गतेबाट सुरु हुँदैछ। झापाको चन्द्रगढी स्थित मेची रङ्गशालामा हुने खेलको तयारी अन्तिम चरणमा छ। 20,000 दर्शक क्षमताको रङ्गशाला पक्की प्यारापिटको रङरोगन सकिएको छ भने बाँकी बाँसको प्यारापिट निर्माण गरिँदैछ। नेपाल, भारत, बङ्गलादेश र भुटानका 10 टिमबीच प्रतियोगितामा सहभागी हुनेछन्। प्रतियोगिता सञ्चालनका लागि 1 करोड 78 लाख रुपैयाँ खर्च अनुमान छ।
भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करणको लागि पक्की प्याराफिट रङरोगन र बाँसको प्याराफिट निर्माण अन्तिम चरणमा पुगेको छ। 20,000 दर्शकलाई पक्की प्याराफिटले नपुग्ने भएकोले बाँसको बनाइएको हो। घाम छल्न सबै प्याराफिटमाथि कपडाको छानो लगाइएको छ। दर्शकको उपस्थिति बढाउन फाइनल खेलमा टिकट काटेका दर्शकमध्ये दुईजनालाई लकी ड्र मार्फत एउटा मोटरसाइकल र सुनको सिक्री उपलब्ध गराइनेछ। अन्य खेलमा चाँदीको सिक्का र टिभी उपलब्ध गराइनेछ। गत संस्करणभन्दा यस वर्ष भव्य गर्ने आयोजकको दाबी छ।
पहिलेका संस्करणभन्दा पनि सभ्य, भव्य र परिष्कृत हामीले गर्नु छ र हामीले गर्ने पनि छौँ भन्ने यो जानकारी पनि गराउन चाहन्छु।
मेची रङ्गशाला 2024 सालमा स्थापना भएको हो। अझै सबैतिर प्याराफिट निर्माण भएको छैन।
त्यसैले खेलकुदका गतिविधिका लागि असहज भएको हो। भद्रपुर नगरपालिका गोल्ड कपको संरक्षक हो। रङ्गशालाको भौतिक पूर्वाधार निर्माणमा सङ्घ र प्रदेश सरकारको ध्यान जान जरुरी छ।
हामीले त सकेको सहयोग गरिरहेका छौँ, तर हाम्रो मात्रै बुताले, हाम्रो मात्रै बजेटले भ्याउँदैन। यहाँ चाहिँ यो प्यारापिटलाई व्यवस्थापन गर्ने कुरा, यहाँ ट्र्याक बनेको छैन, ट्र्याक बनाउने कुरा, अनि त्यसपछि फ्लड लाइट लाउने कुरा, रात्रिकालीन पनि गेम गराउने गरेको फ्लड लाइट लाउने कुरालाई चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसमा हामीले घचघच्याउने काम, पत्राचार गर्ने काम, डेलिगेसन जाने काम हामीले यसअघि पनि गरेका छौँ। केही रकम प्यारापिटमा आएको छ।
भद्रपुर झापा गोल्ड कप दोस्रो संस्करणको मुख्य प्रायोजन भद्रपुरमा नै जन्मी हुर्केका दीपक पोखरेलले गर्नुभएको छ। उहाँ सौर्य एयरलाइन्स र ओमसाई पाथिभरा हस्पिटलका अध्यक्ष हुनुहुन्छ। स्थानीय स्तरमा हुने गोल्ड कपको लागि उहाँले 31 लाख रुपैयाँ प्रदान गर्नुभएको छ।
मैले आफैले सम्झेँ कि भद्रपुरमा म जन्मेँ, हुर्केँ, बसेँ, बाहिर ल्याएर किन प्रायोजक खोज्ने, भित्रैबाट यहीँबाट गरौँ न भनेर मैले प्रायोजकको रूपबाट म अहिले गइरहेको छु। मैले 31 लाख रुपियाँ पैसा दिएर यो फुटबललाई मैले
आयोजक र झापा 11 लगायत A division club Machhindra, APF FC, Nepal police, church boys, NRT, भारतको दार्जिलिङ पुलिस, बङ्गलादेशको काउबन बजार प्रगति सङ्घ र भुटानको ट्रान्सपोर्ट युनाइटेड गरी 10 टिम प्रतियोगितामा सहभागी हुनेछन्। Defending champion Tribhuvan army football क्लबले यसपटक सहभागिता जनाएन। विजेताले नगद 13 लाख र ट्रफी, उपविजेताले 7 लाख रुपैयाँ हात पार्नेछन्। विधागत उत्कृष्ट खेलाडीलाई जनै नगद 25,000 रुपैयाँ प्रदान गरिनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
ओमान नामिबियामाथि 2 विकेटको जित हात पार्दै आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अल अमेरत क्रिकेट ग्राउन्डमा आज टस जितेर पहिला ब्याटिङ रोजेको नामिबिया 33 ओभर 1 बलमा मात्र 96 रनमा अल आउट भयो। घरेलु टिमका स्पिनर सकिल अहमदले 4 विकेट लिएपछि नामिबियाको ब्याटिङ कोल्याप्स भएको हो। शीर्ष 3 ब्याटर दोहोरो रन बनाउन नपाउँदै पभिलियन फर्किए। कप्तान जेरार्ड इरास्मसले 15, जानिकल लफ्टे इटनले सर्वाधिक 30 रन र रुबेन ट्रम्पलनले 14 रन बनाएका थिए। सकिलले 9 ओभरमा 2 मेडन सहित 24 रन खर्चिएर 4 विकेट लिएका हुन्। जे ओडेरा र आमिर कलिमले 2-2 विकेट लिए। जवाफमा ओमानी ब्याटरले पनि सङ्घर्ष गरे। 97 रनको लक्ष्य पूरा गर्न ओमानले 22 ओभर 4 बल खेल्दै 8 विकेट खर्चियो। एक समय ओमान 78 रन 3 विकेटको स्थितिमा थियो। ओपनर कलिमले 21 र कप्तान जतिन्दर सिंहले 14 रन जोडे। हमाद मिर्जा 4 रनमा मैदान बाहिरे। इरास्मसले 5 विकेट लिँदै ओमानको इनिङ्सलाई दबावमा राखेका थिए। वासिम अलीले 10 र विनायक शुक्लाले 18 रन बनाएपछि ओमान विजयी भयो। घरेलु मैदानमा जारी त्रिकोणात्मक सिरिजको अघिल्लो खेलमा ओमान नामिबियासँग पराजित भएको थियो। अमेरिकालाई भने 7 विकेटले हराए। ओमान 15 खेलबाट 18 अङ्कसहित तालिकाको दोस्रो स्थानमा पुगेको छ। शीर्ष स्थानको अमेरिकाको 20 अङ्क छ। नामिबिया 16 खेलबाट 12 अङ्क जोड्दै छैटौं स्थानमा छ। 12 खेल खेलेको नेपाल 6 अङ्कका साथ सातौं स्थानमा छ। नेपालभन्दा पछि अर्थात् आठौं स्थानमा रहेको युएईको 11 खेलबाट 4 अङ्क छ। क्यानाडा तेस्रो, नेदरल्यान्ड्स चौथो र स्कटल्यान्ड पाँचौं स्थानमा रहेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।